विकास निर्माणका अधुरा कामलाई गति दिइनेछ, प्रधानमन्त्री ओलि भन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक नगरपालिका 3 स्थित बेलडाङ्गी खानेपानी आयोजनामा आज उद्घाटन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको बताएका छन्। देशभर बिजुली, कृषि, सञ्चार, उद्योग र सरसफाई आदिका अभियान सञ्चालन गर्ने बताए। उनले जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने बताउँदै देशलाई अस्थिर हुन नदिने प्रमुख दलको नेतृत्वमा सरकार बनेकोले विकास निर्माणका अधुरो कामलाई गति दिइने जनाए। उनले भने, देश बनाउन हामी सबै एकाबद्ध हुनुपर्छ। हामीले बाँदरले जस्तो आफ्नो घर पनि नबनाउने र अरूको घर पनि भत्काउने गरेमा देश बन्दैन। हामी विभिन्न पार्टीका हुन सक्छौँ, तर विकास निर्माणका काममा एक हुनुपर्छ। तपाईहरूको प्रतिनिधिमा म फेरि प्रधानमन्त्री भएको छु। म देशका लागि थप केही गर्छु। तपाईहरूको पनि नाम विश्वमा राख्छु, यसमा ढुक्क हुन म आग्रह गर्छु। कुल रु 50 करोड 7 लाख 12 हजार लागतमा निर्मित सो आयोजनाबाट नगरपालिकाको वडा नम्बर 2, 3, 4 र 6521 घरघुरीका 26,743 जनसङ्ख्या लाभान्वित हुनेछन्। कार्यक्रममा आयोजनाको लागि जग्गा दिने स्थानीयवासीलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रथम महिला राधिका शाक्य, नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, सङ्घीय खानेपानी मन्त्री प्रदीप यादव, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि लगायत उपस्थित रहेका थिए। प्रधानमन्त्री ओलीले आइतबार देशकै अग्लो 18 तले दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन गरेका थिए।